गत शुक्रबारदेखि दुईवटा नेपाली चलचित्रहरू लागेका थिए, जसले बक्स अफिसमा नेपाली चलचित्रको सिने जगतमा एक किसिमको सुनामी ल्याउँछन् कि आँधी तुफान तहल्का पिट्छन् कि भनेर अनुमान लगाइएको थियो। यी दुईवटा चलचित्रहरू दुखी आत्मा र रंगी, यी दुईवटा चलचित्रले आजको दिनसम्ममा आइपुग्दा सातौँ दिनमा प्रवेश गरेका छन् र सातौँ दिनलाई पुरा गर्दा गर्दै यी चलचित्रहरूले बक्स अफिसमा कति कलेक्सन गरे त, विशेष गरी हिजो बुधबारको दिन कति कलेक्सन भयो र आज यानि कि बिहिबारको दिनमा कति कलेक्सन गर्न सक्ने सम्भावना रहेको छ, एडभान्स बुकिङको अवस्था कस्तो छ, टोटल कलेक्सन कति भयो, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। विशेष गरी यो दुईवटा चलचित्रको बक्स अफिस कलेक्सनको एक्सक्लुसिभ रिपोर्ट दिन गइरहेको छु। नमस्कार, तपाईँहरूलाई स्वागत छ बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र दुखी आत्माको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र दुखी आत्मा एक किसिमको अर्ग्यानिक एउटा कमेडी र यौन शिक्षासँग सम्बन्धित एजुकेसनल मुभी थियो। दयाहाङ राई, अनुविक्रम साई र आचल शर्माको मुख्य अभिनय रहेको चलचित्र दुखी आत्मामा अन्य थुप्रै कलाकारहरू थिए, जस्तै रेयर राई, बुद्धि तामाङ लगायतका कलाकारहरू। सबैले एकदमै राम्रो अभिनय गरेका थिए। प्रस्तुतिकरणको हिसाब गर्ने हो भने चलचित्र कतै पनि चुकेको थिएन। सामान्य कथा, युवाको एउटा यौनसँग सम्बन्धित समस्याको सामान्य कथालाई निकै नै मर्मस्पर्शी तरिकाले, कलात्मक तरिकाले, निकै नै सुन्दर तरिकाले, एकदमै इङ्गेजिङ तरिकाले प्रस्तुत गरिएको थियो। चलचित्रभित्र कमेडी थियो, त्यसपछि चलचित्रभित्र रोमान्स थियो, चलचित्रभित्र एउटा साहित्य कलाको भाव थियो, त्यसै गरी चलचित्रभित्र कविताको लयात्मक शैलीहरू थियो, त्यसै गरी देशप्रेम साथै समाजको यथार्थ चित्रलाई पनि प्रदर्शन गर्न खोजिएको थियो। कसरी एउटा सच्चा कलाकारहरू, साहित्यकारहरू, कविहरू ओझेलमा पर्छन् र डुप्लिकेट साहित्यकार कविहरूले चाहिँ मार्केट खाइरहेको छन्, त्यो पनि देखाइएको थियो। यति सामान्य कथालाई यति सुन्दर तरिकाले प्रस्तुत गर्न सक्नु निर्देशक साथै कलाकारहरूको एउटा खुबी थियो भनेर भन्न सकिन्छ। त्यो कारणले गर्दा चलचित्र हेरुन्जेल कहीँ कतै पनि अलिकति पनि बोरिङ फिल हुँदैन। एकदमै इन्टरटेनिङ र इङ्गेजिङ मुभी थियो चलचित्र दुखी आत्मा। तर चलचित्रभित्रको शब्द अलिकति थोरै छाडा, केही चाहिँ अलिकति साङ्केतिक अर्थ पनि अलिकति छाडा लाग्ने खालको अर्थ चाहिँ हुने डायलगहरू होइन, त्यो कता कता चाहिँ यो चलचित्र चाहिँ मान्छेहरूलाई चाहिँ अलिकति एडल्ट मुभी जस्तो चाहिँ फिल भएको थियो। हुन त यो चलचित्र पिजी सर्टिफिकेट प्राप्त गरेको थियो, तर पनि यो चलचित्रलाई भने दर्शकहरूले एउटा एडल्ट मुभी जस्तै टाइपले लिन पुगे। हुन पनि ट्रेलरमा जुन प्रस्तुतिकरण देखिएको थियो त्यो हेर्दा हामीलाई पनि लागेको थियो यो चलचित्र एडल्ट मुभी होला पक्कै भनेर। तर जब फिल्म हेर्न गइयो त्यति बेला वास्तवमा यो एडल्ट मुभी होइन रहेछ, यो त यौन शिक्षासँग सम्बन्धित एजुकेसनल मुभी रहेछ, त्यही भएर पिजी सर्टिफिकेट पाएको रहेछ। तर पनि नेपाली समाजमा अझै त्यो सबै कुराहरू खुल्न सकेको छैन। यौन शिक्षासँग सम्बन्धित विषयमा अझै राम्रोसँग चर्चा परिचर्चा गर्न गाह्रो छ नेपाली समाजमा। त्यो कारणले गर्दा पनि होला चलचित्रलाई साथ सपोर्ट भने राम्रो मिल्न सकिरहेको छैन। दयाहाङ राईका फ्यानहरू प्रायःजसो फ्यामिली, पुरै फ्यामिली नै गएर फिल्म हेर्छन्। फ्यामिली मुभीहरू प्रायः चाहिँ दयाहाङ राईको बढी आउँछ। त्यो हिसाबमा चाहिँ अहिले यो अलिक फरक धारको चाहिँ मुभी आउँदाखेरि दयाहाङ राईलाई साथ सपोर्ट भने मिलेको देखिएको छैन। हुन त चलचित्र राम्रै थियो, तर पनि कलेक्सन भने राम्रो गर्न सकिरहेको छैन। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्ममा गरेर, अब आज सातौँ दिनमा भयो, हिजोसम्मको 6 दिनको कलेक्सनलाई चर्चा गर्ने हो भने यो चलचित्रले करिब करिब 57देखि 58 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। खास बवाल कलेक्सन भइरहेको छैन। पछिल्लो समयमा 2-4 लाख 2-4 लाख कमाइरहेको अवस्था छ। अब आजको स्थिति के छ त? हिजोसम्म त डिल डे थियो, हिजोसम्म त होइन एउटा 50% डिस्काउन्टमा टिकट पाइन्थ्यो बुधबारसम्म त, मङ्गलबार र बुधबार विशेष गरी। तर आज बिहिबारदेखि त डिल डे सकियो। अब के हुन्छ त? आजको स्थिति के छ? के आज अचानक यो चलचित्रले आगो बाल्न सक्ने सम्भावना छ त? के छ? आज म तपाईँलाई एउटा भिडियो देखाउँछु, त्यसपछि त्यो हेरेपछि प्रष्ट दुधका दुध पानीका पानी हुन्छ। ल हेरौँ है त, म एपभित्र गएँ। अब दुखी आत्माको सो हेरौँ के कस्तो छ स्थिति अल नेपाल है। विशेष गरी पहिला काठमाडौँको हेरौँ। काठमाडौँमा हेर्नुहोस् त, भक्तपुरमा एउटा सो रहेछ, लगभग लगभग अलिअलि रातो देखिएको छ तलको लाइनमा। त्यसै गरी यतापट्टि छाया सेन्टरमा खाली छ, यतापट्टि हेर्नुभयो भने सिटी स्क्वायरमा पनि खाली छ है। यतापट्टि सिभिल मलमा अलिकति रहेछ, खासै सो छैन है। अब विराटनगरमा हेरौँ के छ स्थिति। विराटनगरमा पनि खाली छ है, एउटा सो छ खाली छ। त्यसै गरी बुटोलमा हेरौँ त एकचोटि, बुटोलमा के छ स्थिति। बुटोलमा एउटा सो रहेछ, एउटा लाइन भरिएको छ। यो लाइन त जहिले पनि रातै हुन्छ है, यसलाई पनि खाली नै भन्दा हुन्छ। अब नेपालगञ्जमा हेरौँ है त के छ स्थिति। नेपालगञ्जमा दुखी आत्माको एउटा सो रहेछ, 12 बजेको खाली छ। हेर्नुहोस् है, हरिबिजोग स्थिति छ, गाह्रो स्थिति छ, निकै नै गाह्रो स्थिति देखिएको छ। अब नारायणघाटमा हेरौँ, नारायणघाटमा यो चलचित्रले कतिवटा सो पाएको छ हेरौँ त। ल, 3टा सो रहेछ, एउटा सोमा अलिकति 2-3 जना देखियो, अर्को सोमा पनि 3 जना देखियो, अर्को सोमा चाहिँ खाली छ है। भनेपछि यसमा पनि खास देख्न सकिएको छैन। बिर्तामोडमा हेरौँ त एकचोटि, बिर्तामोडमा दुईवटा सो रहेछ। ल हेर्नुहोस्, 4 जनाको बुकिङ रहेछ है, पछि चाहिँ 2 जनाको, भनेपछि हिजो चाहिँ खाली थियो, आज अलिकति 2-4 जनाको बुकिङ देखिएको छ। त्यसै गरी दमौलीमा हेरौँ त, दमौलीमा त 3टा सो पाइरहेको छ है, धेरै राम्रो सो हो दमौलीमा, तर खाली छ हल चाहिँ, निकै नै नाजुक स्थिति छ दमौलीमा। ल ल हेरौँ, अब हामी लागौँ इटहरीतिर। इटहरीको के छ स्थिति? यो चाहिँ विशेष गरी क्युएफएक्सको है, दुईवटा सो छ इटहरीमा, तर दुइटै खाली छ, दुइटै नै खाली छ। अनि अब वीरगन्जमा लागौँ। वीरगन्जमा के छ स्थिति हेरौँ त। वीरगन्जमा एउटा सो पाएछ है, तर खाली छ। अब पोखरामा लागौँ, के छ स्थिति? पोखरामा दुईवटा सो छ, हेरौँ त, खाली छ, 11 बजेको सो, त्यसपछि बेलुका 6 बजेको सो पनि खाली देखिएको छ। यसरी यो चलचित्रको आज पनि बवाल हुन सक्ने सम्भावना देखिएको छैन। आज पनि यो चलचित्रले करिब करिब 3 देखि 4 लाख बराबरको कलेक्सन गर्ला धेरै गरे, त्यहाँभन्दा बढी कमाउन सक्ने सम्भावना देखिएको छैन। अब यस्तै चल्दै गयो केही दिन अझै भने यो चलचित्र फ्लप भन्ने पक्का पक्की देखिएको छ। हुन त लगानी धेरै छैन कि भन्ने पनि कुरा आएको छ, करिब करिब म्याक्सिमम भए 1 करोड जति होला, 2 करोड जति कमायो भने पनि हिट त हुन्थ्यो, तर 2 करोड कमाउन भने यो चलचित्रलाई ऐया ऐया तुवा तु हुन सक्ने सम्भावना देखिएको छ। कारसाङ फिल्मभन्दा पनि हरिबिजोग हुने देखिएको छ चलचित्र दुखी आत्माको। हुन त कथावस्तुको हिसाबले हेर्ने भने फिल्म राम्रो हो, तर दर्शकहरूबाटै साथ सपोर्ट मिलिरहेको छैन। अब यसको लागि हामी सम्पूर्ण दर्शकहरूलाई अनुरोध गर्न चाहन्छौँ कि फिल्म राम्रो छ, एउटा एजुकेसनल मुभी हो, हेर्न जाँदा चाहिँ फरक पर्दैन, तर फ्यामिलीसँग हेर्न चाहिँ मिल्दैन। साथीभाइ होइन, श्रीमान श्रीमती यसरी मिल्छ, तर परिवार बाबा आमासँग, दिदी बहिनीसँग होइन, अब दाजुभाइ दिदीबहिनी यसरी चाहिँ हेर्न जान मिल्ने फिल्म चाहिँ अलि छैन। यो चाहिँ प्रष्ट मात्रामा भन्न चाहन्छु। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो फिल्म हेरेर आइसकेपछि कमेन्ट बक्समा लेख्न चाहिँ नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र रङ्गीको बारेमा। चलचित्र रङ्गी जसरी पूर्णबहादुरको सारङ्गी बाउ छोराको एउटा मार्मिक कथावस्तु बोकेको निकै नै मर्माहत बनाउन सक्ने, आँखाबाट बलिन्द र आँसुको बर्सात गराइदिन सक्ने फिल्म बनिएको थियो। त्यसै गरी चलचित्र रङ्गी पनि पिता र पुत्री, बाउ र छोरीको कहानी भएको निकै नै मार्मिक कथावस्तु भएको, आँखाबाट बलिन्द र आँसु होइन आँसुको बहल नै बगाइदिन सक्ने फिल्म भनेर अहिले चर्चा परिचर्चा भइरहेको छ। जति पनि दर्शकले हेरेका छन् यो चलचित्रलाई एकदमै राम्रो प्रतिक्रिया दिइरहेका छन्, तर पनि दर्शकले जति राम्रो प्रतिक्रिया दिँदा पनि यो चलचित्रले बबाल आगो बाल्न सकेको अवस्था, बक्स अफिसमा एक किसिमको तहल्का पिट्न सकेको अवस्था, बक्स अफिसमा एक किसिमको सुनामी ल्याउन सकेको अवस्था छैन। कता कता यो चलचित्र हेला भएको हो कि भन्ने पनि जस्तो देखिएको छ, किनभने विभिन्न सहरहरूबाट यो चलचित्रलाई एउटा एउटा पनि सो नदिकन निकालिएको छ। यता दुखी आत्माले पनि त राम्रो गरेको त छैन बक्स अफिसमा, एडभान्स बुकिङ बवाल त छैन, तर त्यसलाई भने प्राय सबै हलहरूले सो दिइरहेको छ भने यता रङ्गीलाई भने निकालिएको अवस्था देखिएको छ। यो अलिकति हेला पनि भएको हो कि भन्ने पनि देखिएको चाहिँ हो, तर यसलाई विशेष गरी दर्शकहरूबाट नै हेला भएको हो कि भन्ने पनि देखिएको छ। यदि दर्शकहरू उर्लेर हलसम्म जानेर फिल्म हेर्ने हो भने पक्कै पनि यो चलचित्रले बवाल गर्थ्यो होला, तर त्यस्तो हुन सकिरहेको छैन। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्ममा 6 दिनमा करिब करिब 32 देखि 33 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। अब आजको दिनमा के होला त? हिजोसम्म त डिल डे थियो, आजको दिनमा के छ? आगो बाल्न सक्ने सम्भावना छ के? सो बढ्यो त कि अब उल्का तहल्का बवाल हुन्छ, उँधो गति हुन्छ कि उँधो गति हुन्छ है, उपर हुन्छ कि नीचे हुन्छ? अब डाउनवार्ड ट्रेन्ड त चलिरहेको छ, तर अपवार्ड ट्रेन्डमा ट्विस्ट हुन सक्ने सम्भावना के छ स्थिति, एउटा भिडियोमा तपाईँलाई देखाइहाल्छु है त। अब लागौँ हामी काठमाडौँको सोतिर रङ्गीको के कस्तो छ स्थिति अनि कस्तो कलेक्सन भइरहेको छ है त। ल हेर्नुहोस्, भक्तपुरमा रातो रातो छ है, लगभग ठिकै छ। त्यसै गरी यता हेर्नुहोस्, यहाँ पनि दुई तिनवटा रहेछ। अनि यतापट्टि सिटी स्क्वायरमा अलिक खाली छ। त्यसपछि यतापट्टि रहेछ है, सिभिल मलमा अलिकति रहेछ। ओहो ओइ लबिङ मलमा पनि छ है, ल है ठिक छ है। यता राइजिङ मलमा चाहिँ खाली छ है त फेरि। अब हेरौँ अर्को सो, विराटनगरमा के छ? हैट, विराटनगरमा छैन। बुटोलमा हेरौँ है त, बुटोलमा अलिअलि रहेछ है रातो। त्यसपछि नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा पनि खाली छ है त, एउटा सो छ खाली छ। त्यसै गरी अब नारायणघाटमा हेरौँ, नारायणघाटमा सो नै छैन है। बिर्तामोडमा हेरौँ, बिर्तामोडमा पनि सो छैन। दमौलीमा हेरौँ, दमौलीमा एउटा सो छ कि छन त छ तर खाली छ। त्यसै गरी इटहरीमा हेरौँ, इटहरीमा पनि खाली छ एउटा सो। वीरगञ्जमा हेरौँ, वीरगञ्जमा छैन है। पोखरामा 2:15 को सो रहेछ, दुईजनाको बुकिङ छ है। ल हेर्नुहोस्, यस्तो हरिबिजोक स्थिति छ चलचित्र रङ्गीको। धेरै सहरहरूबाट विशेष गरी क्युएफएक्समा चाहिँ आउट गरिएको छ। अब अरू मल्टिप्लेक्सहरूमा त होला छ पनि, यता तपाईँले अर्को एपबाट, खल्टी एपबाट तपाईँले हेर्न सक्नुहुन्छ, तर धेरै सहरबाट क्युएफएक्समा चाहिँ आउट गरिएको छ। यहाँनिर चाहिँ अब दुखी आत्माको नि बबाल त छैन त, दुखी आत्मालाई दिइएको छ सो अझै पनि, तर रङ्गीलाई भने आउट गरिएको अवस्था छ। सायद on the spot ticket selling पनि राम्रो भएको छैन जस्तो छ रङ्गीको, त्यो कारणले गर्दा चाहिँ यो चलचित्रलाई धेरै सहरहरूबाट आउट गरिएको छ। अब यसको सङ्केत भने लगभग फ्लपको देखिएको लगभग लगभग निश्चित भएको छ। हुन त कन्फर्म अझै भन्न सकिन्न, के थाहा अझै पनि समय छ। यदि उल्का तहल्का पिट्यो, दर्शकहरू उर्लेर गए यो चलचित्र हेर्नको लागि अचानक भने बबाल हुन सक्ला, नत्र भने यो चलचित्र पनि बक्स अफिसमा सिद्धियो भन्दा फरक पर्दैन। विशेष गरी तपाईँहरूलाई चाहिँ रङ्गी फिल्म र दुखी आत्मा फिल्ममध्ये कुन फिल्म बबाल लागेको थियो, कुन फिल्म तपाईँलाई सबैभन्दा मन पर्यो, तपाईँहरूलाई चाहिँ के लाग्छ, रङ्गी फिल्ममाथि साँच्चै नै हेला भएको हो, साँच्चै हेला गरिएको हो, अलिकति तिरस्कार गरिएको हो, के हो यो? सो पनि कम छ, दर्शकहरूबाट साथ सपोर्ट पनि छैन। आज जति पनि सो पाएको छ त्यहाँ कता कता रातो त देखिएको छ, तर पनि भरपुर अझै सो पाएको भए थोरै केही कलेक्सन गर्थ्यो कि भन्ने सम्भावना पनि रहेको चाहिँ छ। कमसेकम दुखी आत्मालाई भन्दा केही कम दिए पनि यति साह्रै कम चाहिँ दिन नहुने जस्तो चाहिँ हामीलाई लागेको। तपाईँहरूलाई चाहिँ के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला, किनभने अहिले यति बेला चाहिँ अब नयाँ फिल्म छैन, भएको रङ्गी फिल्म दुखी आत्मा यिनीहरूलाई दिए त भइहाल्यो नि होइन। दर्शकहरू आयो भने आयो, आएन भने चाहिँ ठिक छ, धेरै सो नदिए पनि कमसेकम एउटा हलले एउटा सो त दिनुपर्छ, त्यति चाहिँ हाम्रो पनि विचार रहेको थियो। तर प्राप्त भइरहेको अवस्था छैन। यो स्थितिलाई हेर्दा चलचित्र रङ्गी नराम्रो तरिकाले बक्स अफिसमा पछारिन सक्ने सम्भावना देखिएको छ। अब तपाईँहरूलाई चाहिँ के लाग्छ, पछारिएला अथवा नपछारिएला? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी नेपाली चलचित्रलाई अहिले दशा लागेको स्थिति छ, मङ्सिरदेखि ननस्टप दशा लागेको छ। अब यति बेला दशाबाट माथि उकास्नको लागि को आउनु पर्ला त, कसले सक्ला उकास्न? तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। जय नेपाल, जय Nepali cinema. Have a good time, bye bye.